नमस्ते, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँ सबैलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रिटीलाई निम्ताइरहेका छौँ। उहाँसँगको विशेष कुराकानी अनि एउटा विशेष फुड आर्टलाई हामीले देखाउँदै आएका छौँ। र यो ठाउँ युमी फाइन डाइन बखुन्डोल, जहाँ हामीले पछिल्लो समय कार्यक्रमलाई यसरी समेट्दै आएका छौँ। धेरै सेलिब्रिटिजहरू आउनुहुन्छ, उहाँहरूसँग गफिँदै उहाँहरूले बनाउनु भएको फुड भेराइटिजहरू टेस्ट गर्नुको मजा बेग्लै पनि छ होइन। र यो ठाउँमा यति रमाइलो हुन्छ कि तपाईँ पनि आएर एकचोटि ट्राई गर्नुहोला। फुड भेराइटिजको साथसाथमा हामीले कसरी यहाँ इन्जोय गर्छौँ त्यो कुरा तपाईँले पनि फिल गर्न सक्नुहुन्छ है। र आजको लागि गेस्ट को हुनुहुन्छ भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। फरक फरक फिल्डको भनिरहँदा आज भने अलिकति फरक धारको एकजना युथ हुनुहुन्छ। उहाँलाई हामीले रोडिज जुन सिजन 2 को विनर भनेर चिन्छौँ, हिमालय रोडिजको विनर हुनुहुन्छ सिजन 2 को आयुष श्रेष्ठ। र उहाँसँगको रमाइलो कुराकानी सँगसँगै एउटा स्पेसल फुड आर्ट आज हामी तपाईँलाई देखाउँछौँ कार्यक्रम सेलिब्रिटी किचनबाट। अहिलेको लागि हामी तपाईँलाई लिएर जाँदैछौँ हाम्रो किचन सेटतिर। Welcome Ayush, के छ हालखबर?
Thank you the. सबै ठिक छ।
अहिले त अब बिजी केमा भनेर सोध्न मिल्छ?
घरमै छु अहिले, म्याक्सिमम् त घरमै, तर केही प्लट गरिरहेको छु, केही आउँछ कि भनेर माइन्डमा केही प्लानिङहरू छ।
प्लानिङ सँगै क्रिएसन पनि बन्दै होला होइन दिमागमा?
हजुर, सबै हजुर।
दिमाग खाली बस्नु हुँदैन अरे हो। अब रोडिज भइसकेपछि त्यसमा केही कुराहरू त अभियसली केही नयाँपन खोज्छन् होइन अडियन्सले। तपाईँको फ्यानले के भनिदिने आफ्नो फ्यानलाई पहिला?
फ्यानलाई त अब त्यही सुरुमा चाहिँ एकदम धेरै माया, मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ र म्याचहरू पनि कन्टिन्युसली आएको आइछ नि त, अनि अझै पनि आइरहेको छ, अहिले पनि एप्रिसिएट गरिराख्नु भएको छ, मेरो कुरालाई एकदम पोजिटिभली लिइराख्नु भएको छ अनि मन पराइराख्नु भएको छ। धेरै धेरै धन्यवाद र यसै गरी अगाडि पनि तपाईँहरूलाई इन्सपायर गर्दै अझै पोजिटिभनेस, अझै मेरो सबै कुरा देखाउँदै र अझै प्रष्ट रूपले सबै कुरा छ्याङ्ग गर्दै तपाईँहरू माझ आउनेछु।
आयुषले सबै कुरा छ्याङ्ग पार्ने भन्नुभएको छ होइन। अब एउटा अर्को कुरा पनि छ्याङ्ग पारिदिनेवाला हुनुहुन्छ यहाँनिर, किनभने यो सेटमा आइसकेपछि हरेक मान्छेले एउटा एउटा आर्ट देखाउनुहुन्छ कि। अब आयुषको आज फुड आर्ट के हुन्छ?
नर्मली मैले त एकदमै बोइल खान्छु कि, एकदम हेल्थ कन्सियस मान्छे छु, अनि घरमा पनि त्यो बोइल अन्डा, बोइल चिकन जे खान्छु बोइल खान्छु, रोटी भयो, भात पनि एकचोटि भयो है। तर कहिलेकाहीँ यो टेस्ट, कहिलेकाहीँ मुखलाई अलिकति खट्टो पिरो चाहिन्छ, अलिकति अर्कै स्वाद चाहिन्छ, केही युनिक चाहिन्छ, केही नयाँ चाहिन्छ नि त। अनि आफै केही न केही त्यो गरिरहेको हुन्छु कि इभल्भ गरिरहेको हुन्छु। अनि मेनली ब्रेकफास्टमा मैले हप्तामा एकचोटि आज जे बनाउनु लाग्छु स्क्राम्बल एग, मेरो रेसिपी, I mean मेरो भन्नाले नि युजली त्यसरी नै बनाएको हुन्छु, तर मेरो तरिकाले आज बनाउनु लाग्छु विथ टोस्ट अनि एउटा I mean chicken fried भनौँ कि अब त्यो मेरिनेट गरेको चिकन बनाउनु लाग्छु।
ओके, ल आजलाई भने हामी एकदमै फ्रेस भएर उहाँको जुन फुड आर्ट छ त्यो हेर्नको लागि तयार भएका छौँ होइन। अब सुरु गरौँ न त आयुष, त्यसपछि अरू कुराकानीलाई किन ढिला गर्ने होइन।
हजुर,
यो बनाउँदै गफ पनि गर्छौँ र यो गफ गर्दा गर्दै रेडी भइसक्छ होला।
ओके
त्यसपछि अरू धेरै कुराहरू छन्, हामी नेक्स्ट सेसनमा गर्छौँ। अहिलेको लागि कुकिङ पार्टमा जाउँ है त।
ओके जी, त्यसपछि मैले ग्लोभ्स लगाएँ। सुरुमा चाहिँ स्क्राम्बल एग बनाउनेवाला छु, अनि त्यसको लागि चाहिँ अभियसली अन्डा चाहियो एग भनेपछि त। त्यसपछि सम बटर, सल्ट, क्रिम पनि चाहियो, मोस्ट इम्पोर्टेन्ट क्रिम।
ओके, क्रिम चाहियो।
मलाई क्रिम नभयो भने त मनै पर्दैन स्क्राम्बल एग। अनि त्यसो भए स्टार्ट गर्छु मैले।
स्योर। कहिले जानुभयो साँच्ची किचनको काम चाहिँ?
किचनको काम पहिल्यैदेखि अलिकति इन्ट्रेस्ट थियो, अनि जसरी अरू कुराहरूमा इन्भल्भ हुन्छ यसमा पनि अलिकति अलिकति इन्भल्भ भइरहेकै हुन्छु। घरमा आफ्नो नयाँ नयाँ डिसेसहरू बनाउन मन लाग्छ अनि खुवाउनु पनि मन लाग्छ घरमा सबैलाई। अनि त्यसपछि त्यो नमिठो भए पनि मिठो भयो भनिन्छ नि त फ्यामिलीहरूले त।
एचएम पढेको त होइन नि सब्जेक्ट?
नै एचएम चाहिँ मैले पढाएँ होइन, मैले साइन्स पढाएँ।
ओके, साइन्सको स्टुडेन्टले कुकिङमा पनि इन्ट्रेस्ट राख्न सक्छ भन्ने कुरा इक्जाम्पल यहाँ हाम्रो आयुष हुनुहुन्छ।
एग, अलिकति क्रिम, स्क्र्याम्बल एग रेडी भयो हाम्रो।
Ready? How fast.
Okay, ready. Scramble egg ready भयो है। Now some toast.
यहाँले काम गरेको हेर्दाखेरि त आयुष यस्तो लाग्यो कि यहाँलाई मम्मी बाबाले, यहाँको प्यारेन्ट्सले भनौँ न, सेल्फ कुक गर्न जाने भने चाहिँ आफ्नो बच्चाहरूले पछि गएर सजिलो हुन्छ उनीहरूलाई भन्ने लागेर सेल्फ उहाँहरूले काम गर्नुपर्छ भनेर सिकाउनु भयो कि?
हजुर, घरमा कहिलेकाहीँ मम्मी ड्याडी हुनु नि त, कहिलेकाहीँ त्यस्तै परिरहेको हुन्छ, अनि बाहिर म हुन्छ, अनि भोक लागेको हुन्छ, बाहिरबाट त्यस्तो जङ्क पनि मैले कहिले खाँदिनँ, अनि बोइल आइटम म्याक्सिमम् खान्छु, त्यही पनि भाइलाई त बोइल आइटम दिएर त भएन नि त। अनि कहिलेकाहीँ त्यस्तै हेरेर मम्मी ड्याडीको सिकाउनु पनि हुन्छ आफूले यसरी यो गरेँ यो गरेँ भनेर, तर मम्मी ड्याडीको अगाडि मैले कहिले राम्ररी बनाउँदैन क्या, त्यो पछि फेरि यो गरेको गरे गर्नुपर्छ भन्दा हुन्छ नि त, त्यही भएर त्यो त्यस्तो बनाउँदैन।
अनि आज त झुट पक्रियो नि त, मम्मी बाबाले हेर्नु भएपछि छोरालाई मजाले पकाउन आउँदो रहेछ, नेसनल टेलिभिजनबाट आफ्नो चाहिँ पोल खोलिरहनु भएको छ, मम्मी बाबाले थाहा पाउनु भयो नि त, अब के गर्ने?
अब चाहिँ मलाई पकाउनु पर्छ है घर गएर।
अनि भाइ कति वर्षको हुनुहुन्छ?
भाइ मेरो 12,
12, सानै सानै तपाईँभन्दा त होइन?
मभन्दा धेरै सानो
भाइलाई धेरै माया गर्नुहुन्छ है, पकाइ बाबा आमालाई नभनी नभनी पकाएर भाइलाई खुवाउने।
भाइ मेरो अलिकति फ्याटी छ क्या, अनि एकदम ज्याक छ, अनि त्यसलाई चाहिँ चाहिरहेको हुन्छ कि दिनभरि, अनि त्यही भएर त्यसको लागि
ए हो? अनि भाइ त्यस्तो ज्याक छ, दाइ किन यस्तो लुरे लुरे?
लुरे लुरे भन्नाले नि म अलिकति एकदम फिटनेस कन्सियस छु त, अनि त्यही भएर जिमहरू गइरहेको हुन्छु।
कन्सियस।
भाइ त भर्खरै एज भएको छ, उसको टन्नै एज बाँकी छ त्यो घटाउनलाई दुब्लाउनलाई, अनि त्यही भएर मैले आफ्नो एकदम हेल्थको केयर गरिरहेको हुन्छु नि त।
सानै छ।
सो ठिक्क म आफ्नो शरीर चाहिँ ठिक्क लाग्छ क्या,
ठिक, ओके। अनि जस्तो अब घरमा अनि दिदीबहिनी नभएको कहिले काहीँ मिस हुन्छ?
नै त्यस्तो केही नै हुँदैन कहिले नि।
हुँदैन?
त्यही हो भाइटिकाहरूमा चाहिँ हुन्छ, त्यही पनि मेरो सानो मम्मी ठुलो मम्मी हामी हुनुहुन्छ नि त, अनि उहाँको चाहिँ छोरीहरू छ, मेरो सबै म घरको सबभन्दा ठुलो जेठो हो क्या फेरि, अनि सबैलाई अर्डर लाउँछु क्या त्यस्तो तिनीहरू सबैलाई, अनि आएको बेलामा त्यतिखेर आउँछन् सबैजना आउँछन्, त्यतिखेर सबैजना भेट हुन्छौँ अनि रमाइलो हुन्छ।
दिदीबहिनी हुनुहुन्छ। अनि ठ्याक्कै अहिले एज कति भयो आयुष?
20।
20?
हजुर
ओ 20 इयर्स ओन्ली। तर कुरा गर्छ कतिले 25 वर्षको 30 वर्षको जस्तो होइन?
हजुर भन्छन् धेरैले त्यस्तो, तर के भन्ने आफूमा अलिकति यसरी नै कम्फर्टेबल हुन्छु नि त, म यसरी नै बोल्दाखेरि कम्फर्टेबल हुन्छु, अनि सानोदेखि यसरी नै हुर्किया हो, यही सुनेर यही बोलेरै हुर्किएको हो, अनि त्यही भएर अलिकति म्याच्योरै लाग्छ भन्छन् सबैले कुराहरू गर्दा।
के भन्ने? अब नेक्स्ट के गर्छौँ?
अब चिकनलाई मेरिनेट गर्ने यो पेस्टमा, जुन मैले भनिसकेँ अघि, टमाटो, ओनियन, गार्लिक र जिन्जर पेस्टमा टक्क चिकनलाई सबै मेरिनेट गरेर राख्दै एकछिन राखिदिने। युजली अब 10 to 15 राख्छु, तर त्यो अलिकति गर्मीको बेलामा त्यो फ्रिजमा हालिदिन्छु नि त, अहिले त यता यत्तिकै जाडो छ, त्यही भएर 5 मिनट्स राख्यौँ, अनि त्यसपछि त्यो गर्यो।
ए ओके ओके,
मेरिनेट गरेको चिकन I think भयो होला। यो पिस पिस गर्दै,
फ्राई गर्ने टाइपको होइन यो?
पिस पिस गर्दै फ्राई टाइपकै गर्दै यो मेरिनेट जुन भएको छ यसलाई मजाले टक्क चेक पनि गर्नुपर्छ त्यो पायो कि नै भनेर, किनभने र पनि हुनसक्छ। यो डढे डढे जस्तो लाग्छ, तर यो डढे होइन क्या, यो मसला हो क्या। ल हाम्रो यो रेडी भयो स्क्र्याम्बल एग। अलिकति नर्मल ब्रेकफास्टमा चाहिँ हुन्छ यो chicken with my own paste, आफ्नै रेसिपीले, अनि टोस्ट, सम टोस्ट। अनि यसमा चाहिँ अलिकति क्रिम हाल्यो भने अझै मिठो हुन्छ। ल अब हाम्रो यो डिस रेडी भयो। Here we go.
यो Roadies Style होइन त?
This is what we had. यो Roadies style my dish है।
Thank you, thank you so much Ayush. हेर्नुहोस् है, स्क्रम्बल्ड एग कस्तो बनाएको छ, साइडमा चिकन हल्का फ्राई, स्टिर फ्राई टाइपको होइन, यसमा चाहिँ मसलाहरू मेरिनेट गरेर हामीले बनाएका हौँ। यो टोस्ट भइहाल्यो, एग छ यहाँनिर, माथिबाट यो क्रिम टप उहाँले गर्नुभएको छ। देख्दै खाउँ खाउँ लागिसक्यो, अलिक कन्ट्रोल भइरहेको छैन। एकछिनमा हामी भन्नेछौँ यसको टेस्ट कस्तो भएको छ भनेर। एकछिन फ्रेस भएर हामी आउँछौँ। अहिलेको लागि कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रेटी किचनको अर्को सेसनमा हामी आइसकेका छौँ र यो फुड आर्ट हाम्रो आयुषजीको होइन, कस्तो बनेको होला?
हजुर, मैले त खाइरहेको हुन्छु यो चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ अब यो?
Once again thank you so much आयुषलाई यो फुड आर्टको लागि होइन। स्क्रम्बल एग बनाएको छ, साइडमा चिकन छ अनि टोस्ट अघि नै त हामीले भनिहाल्यौँ। अब यसको टेस्ट भन्न बाँकी छ कस्तो बनेको छ भनेर टेस्ट गर्नु है त।
हुन्छ स्योर। स्क्रिन चाहिँ राख्ने। कस्तो लाग्छ तपाईँलाई?
एक्स्ट्रा।
एक्स्ट्रा डिफ्रेन्स छ अरूभन्दा?
आयुष, अब रोडिजको केही गफ गर्दा चाहिँ बेटर होला जस्तो लाग्यो होइन।
हुन्छ दिदी,
हामीले टेस्ट पनि गरिहाल्यौँ होइन, गजबको बनेको छ यहाँको फुड आर्ट। अनि जस्तो कि अब रोडिजको विनर भइसकेपछि एउटा भर्खरको युवा होइन, 20 इयर्स ओन्ली होइन, मैले त पत्याएको पनि थिएन 20 मात्रै हो भनेर होइन, तर पनि एक किसिमको जिम्मेवारी बोध त हुन्छ होला है। के फरक हुँदो रहेछ रोडिजको विनर भइसकेपछि?
हुन्छ। कुरा बोझ त अब त्यही नै हो, रेस्पोन्सिबिलिटीहरू त अरूको जस्तो हुन्छ, नर्मल कमनर्सहरूको, I mean कमनको त्यस्तै नै कमन नै हुन्छ। हामी पनि एभरेज मान्छे नै, कमन एन्ड कमन मान्छे नै हो है। अनि तर अलिकति कहीँ न कहीँ केही न केही रोल खेल्न पर्छ सोसाइटीमा, अनि त्यति मात्रै फरक हो।
अनि रोडिजको जुन कुराहरू छन् त्यो बेलाकोदेखि लिएर जतिखेरदेखि यो सिजन सुरु भयो होइन, हरेक एपिसोडमा चाहिँ युथहरूले एकदमै इन्ट्रेस्ट देखाउँथ्यो कि अब एपिसोड सकेर यदि मिस भयो भने युट्युबमा पनि हेर्नेहरूको त्यति नै धेरै होइन चाम थियो कि। तपाईँ अब पर्सनल रूपमा त्यहाँनिर इन्भल्भ हुँदाखेरि साथीहरूदेखि लिएर होइन त्यहाँ हुने एक्टिभिटिजहरू, टास्कहरू जति चाहिँ रिस्की थिए त्यो कुराहरू केही कुरा सेयर गर्ने आज?
रिस्की पक्कै पनि त्यो रोडिजमा त सबै कुरा मजाले पहिलेदेखि हेरेर सबै कुरा म्यानेज गरेर यस्तो गर्दा यस्तो हुन्छ है, त्यस्तो एफेक्ट नपरोस् यसलाई भनेर त्यसरी गराएको हुन्छ। अलिकति रिस्की त हुन्छ है, त्यो रिस्क नलिसम्म त मजा पनि आउँदैन, त्यसमा थ्रिल पनि हुँदैन नि त।
ओहो।
डक्टरहरू पनि हुनुहुन्थ्यो त्यहाँ, सबै मेडिकल किट थियो, सबैजना पछाडिबाट त्यो गरिराखेको, अब्जर्भ गरिराखेको हुन्छ, झ्याप्प केही परिदियो भने दौडिहाल्न पर्छ भनेर। तर रिस्क नलिसम्म अघि भर्खरै पनि भने केही भन्दैन है, मान्छे कोही अगाडि जाँदैन, रिस्क लिनै पर्छ।
अब तपाईँलाई सानैदेखि नै यस्तो किसिमको जुन रिस्क हुन्छ त्यस्तोहरूमा एडभेन्चरमा बढी रुचि भएको कारणले गर्दा नै त्यो अडिसनको लागि जानुभएको थियो?
हजुर, म अलरेडी पहिलेदेखि स्टारडमको लागि बनेको हो भनेर यस I do है। म पहिलेदेखि यस्तो स्टारडम नै थिएँ है। मलाई एकदम रमाइलो लाग्छ यस्तो कुराहरू, एडभेन्चरहरू है, अनि थ्रिलर दिने कुराहरू, अनि यस्तो यस्तो कुरामा इन्भल्भ हुँदाखेरि छुट्टै मजा आउँछ, छुट्टै जीवनै जिउन्छ क्या मान्छेले।
त्यो रोडिजभित्र तपाईँ रहँदाखेरि नै, त्यो पार्टिसिपेन्ट भइरहँदाखेरि, कम्पिटिटर भइरहँदाखेरि सबैभन्दा बेस्ट लागेको त्यो भित्रको कुरा के यहाँलाई?
रियली वाज गुड क्या, ग्रेट के, वन्डरफुल, एकदम बेस्ट के, मेरो लाइफको बेस्ट ठाउँ, journey, best place I have ever been in my life है, तिनीहरू थियो। अनि बेस्ट मेमोरी भयो। तर ठ्याक्कै एउटा भन्नु पर्दा त मेन त साथीहरू नै लाग्थ्यो कि मलाई रमाइलो, किनभने त्यहाँ जस्तै मेन त्यो जसको कसै कसैको अब इगो प्रब्लम हुन्थ्यो, कसैको के हुन्थ्यो, तर त्यो 13 जना जुन कन्टेस्टेन्टहरू आएको थियो नि, तिनीहरू सबै आफ्नो क्यारेक्टरको थियो क्या, छुट्टै छुट्टै क्यारेक्टरको थियो। अनि तिनीहरूसँग बस्दाखेरि, तिनीहरूको कुरा सुन्दाखेरि, तिनीहरूले the way they think के त्यो लाइफ के हो भनेर त्यो सुन्दाखेरि, अब्जर्भ गर्दाखेरि it was the best के। आफू मात्रै होइन, अरूबाट पनि सिक्न पाएको हुन्छु। 13 जनाबाट त्यहाँ मैले मजाले सिक्न पाइरहेको हुन्थेँ कि यस्तो यस्तो गर्दा यस्तो हुन्छ है, यस्तो गर्दा यस्तो हुन्छ है, सबैको वेले हेर्न पाउँथेँ कि, त्यो चाहिँ मलाई बेस्ट लाग्थ्यो।
त्यहाँनिर कम्पिटिसन त एकदमै टफ लेभलमा थियो होइन, कहिलेकाहीँ एकदमै आफूलाई फिजिकल्ली गाह्रो भएको, मेन्टल्ली गाह्रो भएको त्यस्तो मोमेन्टहरू छ?
कहिले नगरेको कुरा हुन्थ्यो नि त, सडनली अब अचानक अब यो गर्नुपर्छ हुन्थ्यो है। अनि लाइफमा कहिले नहेरेको कुरा हेर्न पर्थ्यो, रोडिज भने त्यही हो है। एक्सपेक्ट the unexpected भनेर हाम्रो पहिल्यैदेखि भनिराख्नु भएको थियो रोडिज 1देखि। डेफिनेटली गाह्रो चाहिँ हुन्थ्यो, तर त्यो गाह्रो भएको बेलामा पछि हट्नु भएन, त्यो सबैभन्दा ठुलो कुरा हो कि गिभअप गर्नु भएन, चाहे जे होस्, नराम्रो होस् राम्रो होस् है, सकेसम्म आफ्नो बेस्ट दिने है। सबैजनाले सबै गर्न सक्छ भन्ने नै हुँदैन, तर ट्राई त गर्न सक्छ नि त सबैले। त्यो चाहिँ मैले गर्थेँ।
सबैभन्दा गाह्रो लागेको कुन चाहिँ थियो टास्क?
सबैभन्दा गाह्रो, थ्रिल भएको, रमाइलो र छुट्टै मिठास भएको त पक्कै पनि हाम्रो फाइनल टास्क चाहिँ थियो। त्यसपछि चाहिँ अलिकति रोप कमब्याकमा पनि अलिकति मजा आउने थियो, किनभने त्यो मभन्दा हेभी मान्छे तेजस जुन हाम्रो सेकेन्ड हुनुभयो है, अनि उसलाई तान्दाखेरि त्यो पुल गर्दाखेरि त्यो टेक्निक लगाउँदाखेरि त्यो अचानक त्यहाँ जे भयो नि त्यो त डिफ्रेन्ट थियो क्या, पुरै थियो। मेन त फिजिकली नै थियो, त्यसपछि टेक्निक पनि थियो है, त्यहाँ लक त थिएन फेरि। अनि मजा आउने चाहिँ त्यो र फाइनल टास्क।
अनि त्यो त्यहाँनिर भइरहँदाखेरि रोडिजमा कम्पिटेटिभ भएर काम गरिरहँदाखेरि तपाईँलाई कोही साथीहरूसँग रिस उठ्ने त्यस्तो मनमुटाव पनि भयो कि भएन?
चित्त त कहिलेकाहीँ बुझ्थेन कसैको केही कुराबाट है, तर त्यहाँ चित्त बुझेन भने ड्याङ्गै भनिदियो भने त है डेन्जर जोनमा पनि परिन्छ है, ए यस्तो भन्यो, त्यसपछि अलिकति तिनीहरूलाई नराम्रो पनि लाग्न सक्छ, इगोमा लिन सक्छ। त्यही भएर कसैको चित्त नदुखेको नि मैले आफ्नो वेमा भन्थेँ कि त्यो कुरालाई स्ट्रेट नभनिकन है, हुन त मलाई स्ट्रेट कुरा गरेको मनपर्छ, स्ट्रेट भन्ने मान्छेहरू मनपर्छ है, तर त्यो कुरालाई अलिकति अर्कै रूपमा लग्थेँ कि मैले।
कोही साथीलाई तपाईँले त्यसरी भन्नुभएको उदाहरण छ अहिले सम्झिन सक्नुहुन्छ?
एकचोटि चाहिँ सागरले मेरो केही सामान लिएको थियो, अनि त्यसपछि उसलाई मैले सिधै गरेर नभनिकन, अब सिधै गरेर भन्यो भने त पक्कै पनि झगडा हुन्थ्यो है, अनि आफ्नो वेले भनेको थिएँ, तर त्यो वे पनि उसलाई नराम्रो लागेर त्यतिखेर हाम्रो अलिकति बिचमा परेको थियो कि त्यो it wasn't captured in the camera but it was out of the camera के, त्यो क्यामेरा नभएको बेलामा चाहिँ हाम्रो परेको थियो, अनि अलिकति भनाभन परेको थियो त्यतिखेर।
पछि चाहिँ कुरा कसरी मिल्यो कि मिलेन?
कुरा चाहिँ त्यतिखेर उसले पनि नबुझेकै हो कुरा है, अनि मैले बुझाउन खोजेको पनि हो, केही हदसम्म मेरो नि गल्ती थियो होला, मैले उसको अनुसार बोल्नुपर्ने है, उसलाई कसरी कम्फर्टेबल हुन्छ, त्यही पनि मैले आफ्नो त जसरी उसलाई मैले अब्जर्भ गरेँ नि, मैले जज पहिल्यै गर्दैन तर अब्जर्भ चाहिँ गर्न मिल्छ नि त, अब्जर्भ गरेँ नि त्यो अनुसारले उसलाई भन्न त सकेँ, खोजेँ भने पनि है, उसलाई मन परेन। त्यही पनि पछि हाम्रो जुन त्यो अन्डा खानेवाला टास्क परेको थियो, अन्डा खानेवाला टास्कमा उसले, मैले त आफ्नो बेस्ट दिएको थिएँ है, उसले क्वेसन कुनै पनि एन्सर दिएको थिएन नि त, अनि त्यतिखेर उसले आफै त्यो कुरा निकाल्यो, अनि त्यसपछि आफै त्यो कुरामा उसले आफै कम्प्रोमाइज गर्न खोज्यो क्या, अनि मैले ऊ आएपछि आफै मैले त हुन्छ नि भने र त्यसलाई गेमको रूपमै लिएर त्यही सकाइदिएको।
धेरै रमाइलो हुँदो रहेछ है।
धेरै रमाइलो हुन्छ,
युथहरूको लागि नि यस्तो किसिमको रियालिटी सोहरू कतिको आवश्यक छ र यसले के दिन्छ युथलाई?
एकदम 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 आवश्यक त भन्छु अनि युथहरूलाई है। मेन त जसलाई लाइफबाट के चाहिरहेको हुन्छ नि, केही टेस्ट चाहिरहेको हुन्छ, केही युनिकनेस चाहिरहेको हुन्छ, केही थ्रिल चाहिरहेको हुन्छ है, तिनीहरूलाई यो सोले, यस्तो सोहरूले पुस गरिरहेको हुन्छ कि ब्याक सपोर्ट दिइरहेको हुन्छ, पुस गरिरहेको हुन्छ, तैँले आफ्नो लिमिटभन्दा अझै बढी गर्न सक्छस् भन्ने ठान्न सकाउ, I mean पहिलेदेखि ठानेको त हुन्छ, त्यही भएर त पक्कै त्यो ढुक्क त्यो सोमा चाहिँ गएको हुन्छ, यत्तिकै त कोही पनि सक्दैन जान है। अनि त्यसले अझै मेन्टली प्रिपेयर अझै गराउन सिकाउँछ है। अनि मान्छेहरूसँग जसरी म तपाईँसँग बोलिरहेको छु नि अहिले, यस्तो कुराहरू जोसँग नि जानी गरेर बोल्न सक्ने हुन पर्यो, यस्तो कुराहरू मजाले गर्न सिकाउँछ। वर्ल्डको जुन पनि I mean country yeah world जुन पनि कन्ट्रीमा जाओस् या वर्ल्डको कुनै पनि कुरामा जाओस्, नसक्ने केही पनि छैन जस्तो लाग्छ कि।
वाउ, कस्तो एनर्जी हो, कति भोल्टको पावर हो यो आयुष
टन्नै हो।
है, टन्नै है।
हजुर,
यो किसिमको कन्फिडेन्ट पनि बिल्डअप सायद रोडिजबाट अझै बढी भयो होला यहाँलाई।
कन्फिडेन्ट त कन्फिडेन्ट हुनु पर्यो, कन्फिडेन्ट त हुनु पर्यो, तर ओभर कन्फिडेन्ट चाहिँ हुनु भएन। मजाको ठिक्कको मिठो हुनु पर्यो, प्रिपेयरको भाषामा मिठो हुनु पर्यो।
मिठो हुनु पर्यो आयुष जस्तै होइन।
हजुर,
अब अगाडिको प्लानिङ के छ, केमा छ अब इन्ट्रेस्ट केमा ढाल्ने हो अथवा के काम गर्ने सोच छ अब अगाडि?
पहिला चाहिँ मैले मिडिया फिल्ड एउटा ठाउँमा पनि मैले भनिसकेको थिएँ, मलाई अलिकति मिडियामै इन्ट्रेस्ट छ भनेर। अनि यही मिडियामै बस्ने एकदम रहर छ, यहीँ घुलमिलिने, यही सराउन्डिङमा, यही इन्भाइरोमेन्टमा बस्ने एकदम रहर छ। अनि सबै कुरा हेर्ने क्या, as a film making पनि, एक्टिङ पनि, सबै कोर्सहरू गर्न, सबै फिल्डलाई चाख्न मन लाग्छ क्या।
मुभीतिर के छ प्लान? मुभीतिर पनि अफर आयो भने नो भन्ने कि?
Why not? होइन, why not? I will try, I will give my best है, I will do it. त्यसो छ।
भनेपछि भोलि हामीले आयुषलाई यदि चाहिँ हामीले मुभीमा देखिहाल्यौँ भने पनि होइन, एकदमै अब भन्न भएन, इन्ट्रेस्ट छ, देख्न सकिन्छौँ भोलि, त्यस्तो चान्सेस छ भनौँ न होइन।
इन्ट्रेस्ट छ। हजुर,
ओके, धेरै कुराहरू हाम्रो आयुषले यतिखेर भनिरहनु भएको छ। र यतिखेर सबैभन्दा धेरै मिस हुने के हो रोडिजको तपाईँलाई?
रोडिजको सबैभन्दा धेरै मिस हुने जुन हामी एडभेन्चरमा जान्थ्यौँ, त्यो बाइक लिएर निस्किन्थ्यौँ नि, अनि त्यसपछि अचानक कुनै एउटा स्पोर्टमा गएर सडन ठाउँमा ठ्याक्कै अब सडन यो कुरा गर्नु पऱ्यो हुन्थ्यो नि, अनि जुन त्यो कुरा सुन्दाखेरि थ्रिल आउँथ्यो नि मनमा के अलिकति, यो चाहिँ केही हो है, अब चाहिँ के गर्नुपर्छ, अब चाहिँ गरेरै छाड्नुपर्छ यो कुरालाई भन्ने आउँथ्यो नि, त्यो एकदम मिस लाग्छ कि मलाई रोडिजको।
अनि अर्को पनि तपाईँको पर्सनल कुरा, साइन्सको स्टुडेन्ट होइन, पढाइ कन्टिन्यू भइरहेछ कि के भइरहेछ?
छैन, मैले +2 साइन्सबाट गरेँ। सुरुमा 11मा चाहिँ बायो फ्याकल्टीमा थिएँ, त्यसपछि 12मा म्याथ लिएँ है, अनि बायो गरेन। अनि त्यसपछि फ्यामिलीबाट चाहिँ IT गर्छु भनेर भनेको थियो त्यतिखेर, तर के भयो भनेपछि मेरो 1 इयर 2 इयर ब्याक भयो, केमिस्ट्रीमा मलाई ब्याक लागेको थियो है साँच्चै भन्नुपर्दा। अनि त्यो 2 इयरले ब्याक हुँदाखेरि त्यसले एकदम ठुलो ग्याप ल्यायो कि मेरो लाइफमा कि त्यो पिरियडमा। अनि त्यतिखेर मैले धेरै कुराहरू सोचेँ है, यसरी हुँदैन लाइफमा केही गर्नुपर्छ भनेर धेरै कुराहरू खेल्यो माइन्डमा, धेरै कुराहरू अब कसरी अगाडि बढ्ने सबै सोचिरहेको थिएँ। त्यतिखेर रोडिज आएको हो है, त्यतिखेर रोडिज आयो, त्यतिखेरै अपर्च्युनिटी मैले ग्र्याब गरेँ, गएँ, त्यसको लागि जितेर नि आएँ है, अनि आफ्नो सक्दो सबै गरेँ। त्यही हो साइन्सबाट। त्यसपछि अब सिएसआइटी होइन, अब चाहिँ मिडिया फिल्डमा के गर्नुपर्छ, पहिलेदेखि इन्ट्रेस्ट त्यो थियो, तर मैले घरमा त्यो राम्ररी भन्न सकेको थिइनँ क्या, किनभने अब प्यारेन्ट्सहरूले पनि त आफ्नो छोराहरू मेनली इन्जिनियर, डक्टर यस्तै भएको चाहनुहुन्छ है, अनि अलिकति यो फिल्म मेकिङतिर होइन, अलि एक्टिङतिर भन्यो भने के गर्छ यो, के हुन्छ, लाइफै छैन भन्छ नि त। त्यसलाई अब मैले उहाँको मेरो फ्यामिलीको कन्भर्ट गरिसकेँ नि त, माइन्ड डाइभर्ट गरिसकेँ यो ठाउँबाट, ए यसले के गर्न सक्छ भइसक्यो उहाँको माइन्डमा, त्यही भएर मैले ढुक्क भएर भनिसकेँ कि घरमा गरिसकेँ।
फ्यामिलीलाई कन्भिन्स गरिसक्नु भयो त्यसो भए अब म अलिकति फरक ट्र्याकबाट जाँदैछु, लाइफमा अर्कै एउटा मोड टर्न पोइन्ट चाहिँ रोडिजबाट तपाईँको भइसकेको छ, त्यसलाई चाहिँ अझ ब्लास्ट गर्ने सुरमा हुनुहुन्छ है।
अर्कै मोडमा। हजुर हजुर हजुर, विश्वास दिलाइसकेको छु उहाँहरूलाई।
ओके, अब अर्को पर्सनल कुरा, कोही क्रस छ?
क्रस त्यस्तो क्रस त कोही पनि छैन मेरो, त्यो क्रस त रियल लाइफमा नि कोही छैन।
त्यसो भए रियल लाइफमा कोही छ? ढाँटे त होइन नि, अब फ्यान घट्छ भनेर त्यस्तो त होइन, लेडिज फ्यानहरू घट्छ भनेर।
ढाँटे होइन, पहिला नि, ए होइन होइन त्यस्तो होइन, पहिला पनि भनिसक्यो म सिङ्गलै छु भनेर, स्टिल I'm single.
अनि फलोवरहरू कतिको हुनुहुन्छ लेडिज फलोवरहरू?
लेडिज फलोवरहरू म्याक्सिमम् मेरो लेडिज फलोवरै हुनुहुन्छ, मेसेजहरू आइरहेकै हुन्छ है, सपोर्ट गरिरहेकै हुन्छ, अनि सक्दो मैले नि रिप्लाई गरिरहेकै हुन्छु।
अब भनिदिनुहोस् आफ्नो फ्यान फलोवर जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धेरै धेरै माया सपोर्ट गरिराख्नुपर्छ, अनि मलाई के गर्नुहुन्छ अझै भन्ने पनि क्वेसन आइरहेको हुन्छ, हो गर्छु, अगाडि प्लानिङहरू छ, बनाइरहेको छु, सोचिरहेकै छु, अगाडि अब बढ्छु, देखिन्छु, तपाईँहरूलाई मेरो पनि माया देखाइरहेको पनि हुन्छु, जसरी हुन्छ अब रिप्लाई दिएर, I mean टेक्स्टको रिप्लाई दिएर हुन्छ या कहीँबाट केही गरेर हुन्छ, जहाँबाट भए पनि तपाईँहरूमाझ पुगिरहेको सक्दो प्रयास गर्छु। अनि त्यही हो, यस्तै सपोर्ट गरिराख्नु, तपाईँहरूले नि केही अनि लाइफमा गर्नुहुन्छ भन्ने धेरै धेरै आशा गर्छु।
खुसी लाग्यो। यस्तै बहादुर कन्फिडेन्ट हुन पर्यो।
कन्फिडेन्ट हुनु पऱ्यो, डिटरमाइन्ड हुनु पऱ्यो, नेभर गिभ अप भन्ने एटिट्युड हुनु पऱ्यो, र नेभर गिभ अप एटिट्युड हुनु पऱ्यो, डिटरमाइन्ड हुनु पऱ्यो, र जे मन लाग्छ नि तपाईँलाई त्यो ढुक्क भएर गर्नु, ट्राई गर्नु।
ओके, खुसी लाग्यो आयुषलाई भेटेर र एकदमै अर्को खुसी त यहाँनिर हामीले एउटा फुड आर्ट तपाईँले देखाइदिनु भयो, बनाएर खुवाउनु भयो, अडियन्सले पनि इन्जोय गर्नुभयो होला आजको so.
हजुर,
Thank you so much, all the best.
thank you so much for calling me.
आज हामीले कुराकानी गऱ्यौँ आयुष श्रेष्ठसँग, हिमालय रोडिज सिजन 2 को विनर हुनुहुन्थ्यो उहाँ। उहाँको फुड आर्ट त यहाँले हेरिहाल्नुभयो होइन, र उहाँसँगको रमाइलो गफगाफ पनि यहाँले इन्जोय गर्नुभयो होला। कस्तो लाग्यो यहाँलाई? तपाईँको प्रतिक्रिया कमेन्ट्सबाट तपाईँले दिन सक्नुहुन्छ हामीलाई। कमेन्ट्स कसरी दिने विभिन्न माध्यमहरू पनि छन्। र अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्टलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम इन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।